ल भाग्यो त।
भाग्दैन, भाग्दैन। अब हल्ला नगर्नु, हल्ला नगर्नु। उहाँलाई हस्पिटल लैजाउँ पहिला।
मै माथि आयो।
खोइ कहाँ ए
हो, त्यत्रो चोट लाग्यो अरे।
कहाँ म लडेँ कि मै माथि आयो, धन्न उता तर्किएर दौडेँ म।
यो बेहोस बाघ हो।
अब चाहिँ पूर्ण रूपमा
अझै चल्दा जस्तो गर्छ यार। त्यो सुई साथै थोपिदिनु त। पख्नु सुई। सुईमा नचल्नु।
ए जानु तपाईँ।
होइन, यसले होइन, यसलाई हाले लिएर जाऊँ कि समातेर अब।
ल ल ल ल ल अहिले राखिदिनु न एकछिन है, म भएर म तपाईँलाई एकछिनपछि।
छेउबाट हुन्छ,
यो टेल मात्रै भेटियो।
खाइदियो कि यार?
त्यो पनि पुरै त्यहाँबाट फेरि
जाली उहीँ छ,
काटेरै निकाल्नु पर्ने शेष।
जाली छोड्दै हुन्छ कि? केही हुन्न। आउनु त दौडी पछाडि तपाईँले
दौडिनु पर्छ।
बाहिर बाहिर ल बाहिर बाहिर बाहिर।
पुरै रगत त उहाँलाई हस्पिटल लैजाउँ पहिला।
मै माथि आयो।
खोइ कहाँ ए
हो, त्यत्रो चोट लाग्यो अरे।
कहाँ म लडेँ कि मै माथि आयो, धन्न उता तर्किएर दौडेँ म।
लगाइहाल्यो नि यति हो नि त।
मैले
आयो मै माथि नै आएको छ, भएकै छैन भने।
कम डोजको अर्को हानौँ,
कपडा पनि त्यहाँ छ।
होइन हस्पिटल जानु, हस्पिटल जानु।
कम डोजको हान्ने भनिरहेको थिएँ मैले, अझै के भयो र?
यो
त्यही मैले भने कम डोजको हान्ने भनिरहेको थिएँ मैले, त्यसको मैले भनिसकेको थिएँ अघिदेखि।
होइन, एक दुई तगडा भइसकेको नि। कहाँ तपाईँले माऱ्यो हो भन्ठाने, कहाँ यस्तो गरेर चाहिँ पन्जा पन्जा छु धन्य यो त तपाईँ उता जानु कि उता देखेर
उल्टा हानिदिने खुट्टा भनेको त सर के हेर्न, मैले कम डोजको हानौँ
लोडै गरौँ कि सर, लोडै गरौँ, धेरै भए त केही हुँदैन नि।
मैले भनेको छ, त्यसलाई बरु कम डोज गरेर आएर ढोका थियो गएर ढ्याप्प हान्ने
होइन यो
हामीले भनेको नि त्यही हो, उहाँलाई
जा उसलाई उहाँलाई लैदिनु पऱ्यो।
यो टोक्या हो कि ठोक्या हो?
यो टोकी यस्तो गरेँ, यो उसले यहाँ तान्यो अनि मैले हेरेँ यसो धकेलेर उतापट्टि गयो अनि दौडेँ।
नगरा गाडीले
हेर्नु त पहिला गर्नु कति काटेछ,
निकाल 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 त।
त्यो नङ्ग्राले चाहिँ
नङ्ग्राले कोतर्यो कि
ल ल हस्पिटल लैहाल्नु कि निस्किरह।
ऊ त्यत्रो काटेको ल।
ल हस्पिटल
पुरै नङ्ग्राले
नङ्ग्राले कोतर्यो, ब्लिडिङ भएको हो।
बानाम के बानाम केही छैन बान्ने।
यहाँ हातको उसले यता छातीमा
एउटा बान्ने पुऱ्याइदिनु त छिटो।
गहिरो छ, गहिरो छ, त्यहाँ रगत बगिरह, हस्पिटल लैहाल्नु पहिला त, गहिरो छ।
त्यस्तो काटेको त नि।
ले चितुवाले आक्रमण गरेर एकजना मानिसलाई चाहिँ नि घाइते बनाइदिएको छ।
ल टाउकोमा राख्नु, म झट्टै दौडेर आइहाल्छु है। राख्नु
म
टाउकोमा अचाल्नु है, ट्याक्कै जानु जानु जानु, राखिहाल्नु, जानु, झ्याप्पै जग्गा राख्नु, झ्याप्पै ल राख्नु, राख्नु के, राख्नु, राख्नु के, राख्नु के, आउँछ त नि, राख्नु जानु, नफाल्नु।
त्यता हेऱ्यो के मुन्टो हेरे, मुन्टोतिर पार्नुहुन्छ के?
जाली छ,
जानु कि जानु जानु, जाली छ ल्याउनु
जाली ल्याउनु न।
त्यहाँ राख्नु, त्यहाँ राख्नु, त्यो ढाडमा राख्दै हुन्छ, ढाडमा राख्नु। अचल्नु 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 है, अचल्नु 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 अचल्नु।
रोक न एकछिन त्यहाँ।
तिनजना चाहिन्छ कि, तिनजना चाहिन्छ, तिनजना चाहिन्छ।
यस्तो हो क्या, दुईजना दुईतिर समात्यो भने
होइन, दुईतिर
पहिला त्यसलाई चाहिँ
यस्तो त हाल्न नि हुन्न।
तपाईँहरू खै स्वाट्ट बस्नु पऱ्यो, ट्याक्कै स्वाट्ट निस्किनु पऱ्यो भने। यता आयो, त्यतै आयो, बस्नु बस्नु दाइ।
आएन आएन, उचाल्नु क्या आएन, मैले हेरेँ त्यस्तो डराउँदैन यार।
होइन ल, टाउको घुमाएपछि त आयो भन्नु परेन। त्यही हेरेर ए यता आइज, यता आयो टाउको, यता आइज। हामीले त जिस्काउने हो यसलाई।
त्यसलाई धकेलेर कुनामा ल्यायो हुँदो रहेछ।
यसलाई
त्यो कुनामा उनीहरूलाई हाल्नु दिँदो रहेछ कि त्यो
यस्तो हो क्या दाइ, दुईजनाले यसरी दुईतिर अठाइदिनु सक्यो भने हुने हो क्या।
त्यही भनेको मैले एउटा उतै एउटा हुन्छ रहेछ,
बिजुलीले के टाउको
बोरा टाउको हालिदिन्छ सबै गरेर एकजना यता जानु,
बिजु आयो यता, ए यता हेर, यता यता हेर, ओइ
मैले यता जिस्काउनु, मैले यता जिस्काउनु गर्नु पऱ्यो क्या।
यहाँ चाहिँ निस्किने ठाउँ राख्नु है, त्यो लामो छैन अलि, अब
किन हो
जालीले राम्रै
उता टुप्पासम्म उता जानु सक्नु।
ओ लामो भएदेखि त्यहाँ राखेर
अँ
बिल्लाई
के होइन,
लामो बाँस भयो
जाली भएदेखि खालि हुन्छ होइन, लामो
ए दाइ हाम्रो त जाली खै
हजुर, छेउबाट लगेर बाख्रा चाहिन्छ,
अलि लामो चाहिन्छ कि छोटो भयो बाँस नि।
झ्याप्प नहान्नु, राख्नु मात्र, ट्याक्क बिच राखेर ट्याक्क आउँदैन, टाउको त फाल्छ। देखेर अडाउनु है।
भन भन दाइ, अलि अगाडि, अलि अगाडि जानु पऱ्यो, अलि अगाडि त, अझै अझै अझै
अझ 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 हाफमा, अझ हाफमा, अझ अझ माथि लैजानु।
नाच्नु त आउनु केही हुन्छ
हो, अब यहीँ लानु, यता यता हाल्नु।
उता हान्नु
यस्तो भिडियो त हाल्न पनि हुन्न होला।
अलिकति ल यता आउनु ल।
पुरै लट्ठी हेर्ने कि त्यो दाइ, पुत्रो खडा है, आउँछ आयो दाइ, बस्नु बस्नु त छेउमै आयो।
अब फर्का त फेरि
त सकेन है, भिडियोमै हिँड्नु त। दाइ म त यो अहिले टाढो ल्याएँ
ऊ अहिले नि उठिरह नि, देख्नुभयो?
त्यो जाली हाल्नु हुन्छ कि
सास फेरिरह मजाले।
हाल्यो।
यस्तो माछाको जस्तो चाहिँ जाली चाहिँ ब्ल्याक खालको जाली त्यो हुन्छ नि।
जाली छ क्या हाम्रो नि, त्यो थिएन त, छ जाली त, यस्तै जाली छ।
ए तेरि, अब छोडिदिनु, अहिले छोडिदिनु क्या। यहाँ अर्को एउटा तनाव छ यार, तपाईँहरू यहाँ भिडियो खिच्ने र सिधै खिच्ने भन्ने हुन्छ।
त्यो अहिले
अगाडि उठ्ला नउठ्ला त
बिजु
एक अचर्छमा हुन्थ्यो कि ठ्याक्कै है। चलाउने अचर के हुन्छ विद्युत उचाल्यो होला।
सर घरमा
उता
सकिन्छ।
हजुर
तपाईँहरू दुईतिर जानु पऱ्यो, म
तपाईँ यता जानु तपाईँ यता सक्नुहुन्छ यता पछि त आउनु कि होइन, त्यसरी होइन, त्यसरी के
होइन होइन, त्यसरी नै गयो हुन्छ। ऊ सर आउनु लाग्यो, उठ्नु लाग्यो,
आउनु कि फेरि हामीले
भुट्न लागिसक्यो त।
टाढा त आउँदैन भनेको।
उठ्यो त।
ए यो ठुलो बाघ त होइन।
हेत्तेरिका सबै मान्छे हल्ला नगरिदिनु त झन् लान सकिन्न कि जस्तो लाग्यो। छोडिदिनु त।
आहा कति ठुलो रहेछ है।
होइन।
अहिले मजाले सुतिरहेको अवस्था, सुतिरह अहिले ऊ। आँखा पनि अलिअलि चलाइरह र अहिले पूर्ण रूपमा लट्ठिसकेको अवस्था छ। अब यसलाई रेस्क्यु गरेर हामी गाडीमा हाल्दै गरेको भिडियो पनि देखाउनेछौँ हजुरहरूलाई।
ए ए ए होइन होइन, यस्तो भएको।
त्यसले मुखमा लाएको क्या अलिअलि, ऊ हुक्को हुक्को गरेको क्या।
कति दूरीमा छ?
यो बाटा कति देखिन्छ कति
भाग्यो क्या त, बिच्कियो बिच्कियो क्या है।
जाली छ कि डराउँछ रे। ए प्रकाश भाइ मान्छे धेरै भयो कि, दुई तिनजना मात्र बस्नु न। हानेकै छैन सर, कहाँ हान्नै पाएन त नि।
तर्सिरह क्या अहिले।
तर्सिरहेको नाल देख्ने बित्तिकै भएको त रहेछ। मार लाग्यो नि त। हान्नै पाएन कुरो भइरहेको।
हजुरहरूलाई कति बजी थाहा भयो?
हामीलाई लगभग कति बजी थाहा पायो भन्दाखेरि भाइले खबर प्रकाश भाइले चाहिँ हिसाबलाई भन्नुभयो, हिसाबलाई भन्नुभयो।
खबर आयो भनौँ न।
हामीले 7 बजीतिर होला हामी सायद खबर पायो।
9 भइसक्यो है, 2 घन्टा भएछ।
वनका आउन पर्यो, समस्या छ।
हजुर हजुर,
ए यो के हल्लाएको क्या? यो त अहिले छोडिदिनु त। ओ पोसरा यसो बस्नु न अहिले त्यहाँ पहिला पहिला सुट गरिदिनु कि होइन, अहिले पछि घर पिउस भएपछि अलिक मजाले हेरेर भयो क्या।
मिस भयो क्या।
दुईजना मात्रै बस्नु पर्ने
टाढा कति टाढा हालिन्छ होला भन्ने 100 हाल्नु कहाँ चाहिँ हेरौँ
पोजिसन त्यतै छ कि।
यही कालिज फार्ममा रहेको ठाउँमा चाहिँ नि बाघ आएर यहाँ अहिले तयारी गर्नुहुँदैछ। उसलाई बेहोस बनाएर समात्ने तयारीमा उहाँले गन हान्नुहुँदैछ। बाघभित्र सुतिरहेको अवस्था छ। बाघ भन्दा नि बघिनी भन्ने कुरो आएको छ। यहाँ वन विभागका कर्मचारीहरू आएर अहिले रेस्क्युको प्रयास गरिराख्नु भएको छ। यो तालको वरिपरि भएको हुनाले र यहाँ कालिज पनि भएको हुनाले चाहिँ यहाँ यो आहारा खोज्ने क्रममा यो चितुवा यहाँ पसेको भन्ने भनाइ छ।
अनि पावर बाघलाई भनेपछि त अलिकति पावरै बढी चाहिन्छ कि।
यहाँ थोरै प्राविधिक समस्याको कारणले फेरि एकचोटि उहाँले लोड गर्नुहुँदैछ। र यहाँ गाउँलेहरू पनि व्यापक चितुवा हेर्नको लागि भिडभाड बढ्दै गइरहेको अवस्था छ। यो कुनो रेस्टुरेन्ट पर्छ यहाँ, कालिज फार्म है,
हजुर
कुनो कालिज फार्ममा। हजुरको घर यहीँ हो बुवा?
हजुर, मेरो यहीँ विजयपुर, मेरो विजयपुर।
कहाँनिर हो नि? यस्तो कति आइराख्ने हो कि कस्तो छ यहाँको अवस्था अहिले? यो सधैँ आइराख्छन् चितुवाहरू यता?
म चितुवाहरू सधैँ अब यो जङ्गल त नछुटाउने नि हो कि चितुवाले त थाहै नै हो, यो यिनीहरूको बासोबास चितुवाको त यहीँ जङ्गलमै हुन्छ।
हजुर,
कहिले दिनमा नि कराएको सुनिन्छ,
ए सधैँ प्रायः जसो हुन्छ है।
प्रायः जसो हुन्छ। दिनमा गोठाले बाख्रा ल्याउँदा बाख्रै खाइदिने पनि गर्छ कहिलेकाहीँ। चितुवाले छोड्दैन जङ्गल, यो थाहै।
यो तपाईँले देख्नुभयो अहिले कत्रो छ?
हजुर, म त यहीँको कर्मचारी भनौँ, त्यो कुनो यो कालिज फार्मको।
हजुर, भन्नाले यहाँ अहिले यो कत्रो छ यसको साइज
यसको साइज होला लगभग 40 केजी र बढी त यसको वेट होला छ,
छ है, ठुलो परेछ।
ठुलो छ।
र अब यहाँ बाघ पूर्ण रूपमा बेहोस भइसकेको अवस्था छ र अब यो बोरामा राखेर चाहिँ र यसलाई रेस्क्यु गरिनेछ। यहाँ देख्न सकिन्छ हामी यो कालिज फार्ममा आज निकै नै खतरनाक अवस्थामा यो बाघलाई चाहिँ बल्ल बल्ल समातेको अवस्था छ र बाघ त्यहाँ सुतिरहेको अवस्था छ। यो बेहोस बाघ हो।
अब चाहिँ पूर्ण रूपमा अझै चल्दा जस्तो गर्छ यार। त्यो सुई सधैँ थोपिदिनु त। पख्नु सुईमा पख्नु, नचल्नु। सुई नै अड्क्यो यार। त्यसलाई अपरेसनै गर्नुपर्छ यार। मुख पक्नु पानी हुन्छ यार। टाउको छ त कस्तो रहेछ?
टाउको साह्रै छ, साह्रो छ टाउको।
ए जान्दैन तपाईँ।
ल भयो। होइन, यसले होइन, यसले हाले लिएर जाऊँ कि समातेर अब।
ल ल ल ल ल, अहिले राखिदिनु न एकछिन है, म आउनु भएर म तपाईँलाई एकछिनपछि।
बिस्तारै। छेउबाट हुन्छ, छेउबाट।
यहाँ हान्ने हो त।
छैन यो सुई त
खाएछ होला यसले।
खाइदियो क्या?
त्यो पनि पुरै त्यहाँबाट फेरि
जाली उहीँ छ, उहीँ।
काटेरै निकाल्नु पर्ने सेसेर।
यही स्थानमा लुकेर बाघ यहाँ बसेको थियो र अहिले रेस्क्यु पनि भइसकेको अवस्था छ।
गाडी आएन होला।
बाँदर लखेट्ने बाघ हो यो। अब हामीलाई चाहिँ बाँदरको समस्या बढ्दैछ। अब समस्या छ, अब के गर्ने, अब समातेर लानै पर्यो।
ढुङ्गाले हानिदिएको भएको।
यही त हो बाघ आमा हो। देख्नुभयो?
हजुर नमस्कार, म डाक्टर किशोर आचार्य, जिल्ला वन कार्यालय कास्की। आज यो के ताल, यो गुँदे तालमा कालिज फार्ममा चितुवा पसेको रहेछ।
बुधे ताल।
धन्य नै 40 किलोको चितुवा। यसलाई हामीले उद्धार गर्न सफल भएका छौँ। हामीले यसलाई जाइलोजिन र क्याटामिनको सहयोगले यसलाई हामीले डाट गरेर छोटो समय यसलाई हामीले रेस्क्यु गऱ्यौँ र यसलाई हामीले अहिले जिल्ला वन कार्यालयको गाडीमा राखेर हामीले यसलाई पचगाई रेस्क्यु सेन्टरमा लाँदैछौँ।
जस्तो तपाईँहरूले रेस्क्यु गर्ने बेलामा हेलचेक्राइ गरिएको देखियो कि जस्तो बुझिन्छ नि त।
यो हेल्थ सेक्रेटरी भन्दा पनि हामीले जति यसलाई यसको बडी वेटको हिसाबले हामीले औषधि दिएका हुन्छौँ त्यो डोज अनुसार हामीले लाग्यो नि त। बाहिरको जुन हो हल्लाले त्यसलाई अलिक बढी एग्रेसिभ भएको जस्तो मलाई पनि लाग्यो आज। त्यसले गर्दा अलिकति बढी एक्टिभ भएको जस्तो देख्यो, तर त्यति
मान्छेको भेट
जस्तो मान्छेलाई चाहिँ बाघले आक्रमणसम्म गर्न पुग्यो नि त।
हेल्थ सेक्रेटरी भन्नु पर्दैन। हजुर, यो चाहिँ यस्तो हो, अब मान्छेको हेल्थ सेक्रेटरी भन्ने कि बाघले एट्याक गर्यो भन्ने यसमा के हुन्छ भन्दा जहिलेसुकै ऊ चाहिँ जङ्गल जनावर बढी एग्रेसिभ हुनु खोज्छ, त्यसमा आफै केयर भएर भित्र छिर्नुपर्ने हो होइन। ऊ चाहिँ त्यो कन्डिसनमा जहिले जाम जसले नि एट्याक गर्न सक्ने भएको हुनाले कोही पनि जङ्गल जनावर देख्यो भने सिधै उसको केही पनि प्रिकसन नलिकन भित्र छिर्नु चाहिँ हुँदैन।
हजुर, हजुरको टिमलाई आक्रमण गरे हो कि बाघले अथवा यहाँको सर्वसाधारण बाघ?
हो, हाम्रै टिमलाई भित्र चाहिँ त्यो डाट गरिसकेपछि लट्ठ्यो भनेर गएर त्यसलाई चाहिँ अब समातौँ भन्ने बेला त्यो अलिअलि त्यो अझ अनकन्सियस भइसकेको रहन्छ। त्यस कारणले ऊ अलिकति लरबर गएर उसले कोतर्यो, हातले चाहिँ कोतरेर भ्याएको छ उसले।
योग्य प्रशिक्षक नभएर हो कि?
यो के प्रशिक्षक भन्दा पनि यसमा चाहिँ अब यो आफै सेक्युर हुनुपर्ने कुरा हो। यसमा चाहिँ यसलाई त के को प्रशिक्षक भन्ने कुरै हुँदैन। यसमा चाहिँ अब जङ्गल जनावरसँग हामी घुलमेल हुँदा समात्दाखेरि चाहिँ आफै नै प्रिकसन लिएर छिर्नुपर्छ।
जस्तो यो रेस्क्यु टिमसँग अलिकति सामग्रीहरू पनि त्यति अभाव हो के हो त्यस्तो?
हामीले त्यो सबै सामग्री त हामीसँग छैन, तर जति छ त्यसले हामीले चाहिँ रेस्क्यु गर्ने गरेका छौँ।
जस्तै अहिले ल्याउने बेलामा नि बोरामा हालेर ल्याउनु भयो होइन, will उस भएको भए सजिलो हुन्थ्यो।
हजुर, हो, स्ट्रेचर हामी कहाँ थियो, तर आज चाहिँ मेरो चाहिँ हामी बाटो चाँडै अफिस नखोल्दै चाँडै भएको हुनाले हामी चाहिँ सिधै बाटोबाट आयौँ।
स्ट्रेचर।
यो कस्तो प्रकृतिको यो चितुवा चाहिँ कस्तो खालको हो, यो अलिकति यो बारेमा अलिकति बताइदिनु के छ?
त्यस कारणले हामी कहाँ रेस्क्यु चाहिँ भयो। यो चाहिँ नर्मली यो पहाडी भागमा पाइने चितुवा हो। यो चाहिँ धेरै धेरै जसो यो पहाडी बेला हामी चितुवा यो कालिज फार्ममै देखिन्छ। यो चाहिँ योभन्दा थोरै अगाडि झन् एक महिना अगाडि हामीले पर्वतको माथि एउटा डाँडामा चाहिँ यस्तै कालिज फार्ममा थियो, त्यहाँबाट हामीले रेस्क्यु गरेर लिएर आएका थियौँ।
हजुर हजुर। जस्तो कतिपय ठाउँमा चाहिँ यो मान्छेहरूलाई आक्रमण गरेर देखिन्छ बाहिर पनि गाउँमै पनि होइन, यो कस्तो खालको, यसले पनि आक्रमण गर्न सक्ने खालको हो?
हजुर, यसले चाहिँ मान्छेलाई सिधै आकर्षण गर्नु त होइन, तर मान्छे यदि जम्काभेट भयो त्यसरी चाहिँ भयो भने एट्याक गर्ने, तर सिधै नगिजासम्म यसले एट्याक चाहिँ गर्दैन।
ए, अब के हुन्छ, यसलाई कहाँ लगिन्छ चाहिँ?
यसलाई हामीले पचबे रेस्क्यु सेन्टर छ, हामी त्यहाँ वाइल्ड लाइफ रेस्क्यु सेन्टर पचबे, त्यहाँ लगेर हामीले उपचार गर्छौँ र त्यहाँ राख्छौँ। त्यहाँ निको भइसकेपछि हामीले चाहिँ यसको वासस्थान छोडिदिन्छौँ।
अन्तत के भन्नु छ?
यही हो, ठिकै छ।
हस्, धन्यवाद।